धेरै कमाउँछु भनेर चाहिँ धेरै पैसा खर्च नगर्नु होला है त। यति महँगाइ छ खानेकुरोमा, के भनौँ अब। मलेसियाको मौसम पनि राम्रो छ, कमाइ पनि ठिकै ठिकै छ है। मलेसियाबाट पनि अब चाहिँ सेक्युरिटी गार्डको फ्री भिसा फ्री टिकटको डिमान्ड जान लागिसकेको। हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ मेरो अर्को नयाँ भ्लग भिडियोमा। के छ हालखबर, सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी टक्क यतातिर यसो घुम्न आएका छौँ। आजको मौसम चाहिँ एकदमै राम्रो छ। आज पानी परेको थियो, पानी परेर मौसम चाहिँ एकदमै ठिक छ। हुन त मलेसियामा पानी पर्ने कुनै निश्चित टाइमै हुँदैन, पानी जतिखेर पनि पर्न सक्छ मलेसियामा, यस्तो हुन्छ। आज चाहिँ ठुलै पानी परेको थियो। टक्क हामी एकछिन पारागन गएका थियौँ, पारागन घुमेर अब हिँडेर हामी रुम आउँदैछौँ। मलेसियाबाट पनि अब चाहिँ सेक्युरिटी गार्डको फ्री भिसा फ्री टिकटको डिमान्ड जान लागिसकेको छ है। यदि हजुरहरू मलेसिया सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने फ्री भिसा फ्री टिकटमै आउनुहोला है। हिजो पनि एउटा डिमान्ड गएको थियो, म भिडियो अब एकछिनपछि हाल्छु होला त्यो भिडियो चाहिँ, डिमान्डको भिडियो। अरू अरू सेक्टरमा पनि हजुरहरू आउन चाहनुहुन्छ भने चाहिँ फ्री भिसा फ्री टिकट खोजेर आउनुहोला। मलेसियाको मौसम पनि राम्रो छ, कमाइ पनि ठिकै ठिकै छ है। तर ओटी धेरै चल्छ, धेरै कमाउँछु भनेर चाहिँ धेरै पैसा खर्च नगर्नु होला है त। आज अब चाहिँ हामी सामान लिन्छौँ अनि जान्छौँ है। यो 10 किलोको चामललाई चाहिँ 38 रिङ्गेट पर्छ। 38 रिङ्गेट भनेको चाहिँ नेपालको लगभग लगभग 1400, 1400 भनेको प्रति केजी 140 रुपियाँ पर्न जान्छ यहाँ चाहिँ चामललाई। चामल यति महँगो छ, गाह्रो छ नि मलेसियामा। 1700 कमाइ हुन्छ भनेर अब हामी खुसी भएर आउँछौँ, तर यहाँ आउँदाखेरि चाहिँ यति महँगाइ छ खानेकुरोमा, के भनौँ अब, गाह्रो छ। यो चामल हो, 38 रिङ्गेट पर्छ 10 किलोको चामललाई।